यस सब गाइस, मेरो नाम राम भुजेल र तपाईँलाई थाहा छ होला, पाकिस्तानले एकदमै टाउको माथिबाट टेक्नु खोज्दाखेरि चाहिँ इन्डियाले रेस्पोन्ड गर्नु सुरु गरेको। त्योभन्दा अगाडि पनि पाकिस्तानले धेरै टाइम मतलब इन्डियालाई एट्याक्स गर्नु खोजेको थियो, इन्डियालाई एट्याक पनि गरेको थियो। त्यहाँनिर बोर्डर सेक्युरिटी फोर्सहरू मारिदिएर एट्याक्स, इलिगल एट्याक्सहरू गरेर इन्डियालाई धेरै समयदेखि एक हिसाबले भन्नुपर्दा न्यु खोज्दै थियो। त्यति बेला इन्डियाले रेस्पोन्ड गरेको थिएन। किन इन्डियाले त्यति बेलादेखि रेस्पोन्स नगरेको भन्दाखेरि चाहिँ कुनै पनि वार हुन्छ दुईवटा कन्ट्रीको बिचमा, त्यो दुईवटा कन्ट्रीको इकोनोमी डाउन हुन्छ। इन्डियालाई सबभन्दा ठुलो कुरा यो डर थियो कि हाम्रो इकोनोमी डाउन नहोस् भनेर। पाकिस्तानको अलरेडी डाउनमा छ र पाकिस्तानलाई कुनै पनि फरक पर्दैन। जब जलेर कुनै कुरा खरानी नै भएको छ भने आगोको के डर। इकोनोमिकल्ली इन्डियालाई हेर्नु पर्दाखेरि इन्डियाको इकोनोमी जुन लेभलमा छ, अब त्योभन्दा पनि बेसी मुनि गिर्नु सक्छ। Like $1 is equal to अहिले 84 समथिङ रुपिस चल्दैछ। आफ्टर the war, जब यो वार एकदमै इन्टेन्स लेभलमा जान्छ र इन्डियाले एकदमै कडा लेभलमा डिफेन्स गर्नु पर्यो र यो जुन चाहिँ वारमा टाइम दिनु पर्यो भने चाहिँ इन्डियाको इकोनोमी डाउन भएर चाहिँ $1 is equal to something 120देखि उकालो 150, 200सम्म पुग्नु सक्छ। जब वार भएको थिएन, त्यति बेला पनि इन्डियाको 90% इकोनोमी चाहिँ बोर्डरमा दिनु पर्दै थियो। अहिले इन्टेन्स लेभलमा त्यहाँ बोर्डरमा अझै खर्च गर्नु परिरहेको छ, अझै गिर्ने चान्स छ।